रवि लामिछानेलाई ठाउँ सारी सारी बयान लिने क्रम जारी छ। उनलाई यति बेला काठमाडौँ ल्याइयो,
अदालतको आदेशले तपाईँ प्रहरीको हिरासतमा हुनुहुन्छ अनि राजनीतिक प्रतिशोधका कुरा गर्नुहुन्छ।
श्रीमतीका खातामा 80-90 करोड पैसा भेटियो भनेर भन्नु।
त्यो सम्पत्तिको स्रोत के हो? हिजो केही पनि देख्दैन थियो, अहिले सबै देख्छ त। 450 दिन अनुसन्धान हुने भयो। दुर्गा परसाईजीले बोलेको भनेको चाहिँ साँचो हो, तर अर्थ चाहिँ गलत। सम्पत्ति छ कि छैन त्यो चाहिँ खै कसरी तपाईँ छानबिन गर्नुहुन्छ? कम्बोडियाको सम्पत्ति नेपालमा तपाईँ छानबिन गर्ने? त्यसको सम्पूर्ण प्रविधिको मास्टर माइन्ड चाहिँ चीन थियो। यत्रा ठुला नेता हुँ भन्ने त दिल्ली गएर सहीचाप गर्नुपर्छ। यो सारा चलाउन दुर्गाजीको एक्लै बुद्धिले गरे होला। मङ्गोलिया, तुर्कमेनिस्तान, दक्षिण अफ्रिका, केन्या, दुबई सम्पूर्ण देशमा चाहिँ यिनीहरूको पैसा छ। के गरिराख्नु भएको छ? अराजकताको सीमा छैन, सरकारको मात्रै होइन। अहिले केपी शर्मा ओली चीन भ्रमणमा गयो भने होइन यसले त चिनिया कार्ड खेल्यो, भारतको एन्टी भयो भने माओ सेतुङ भारतमा जन्मिया थिए, पुरा अर्थै छैन। अब अहिले यिनै मान्छे आर्जु देउवा चीन के भन्न खोज्या भने बुझ्छन् यी मान्छे भने बोल्ने ठाउँ छ। फेरि वामपन्थीहरू सबै होइन बिआरआई मान्नुपर्छ भन्ने, यो सबै कुरा ब्यालेन्स गर्नु पर्यो नि, हो कि होइन? अरू कसको चरित्रले? तपाईँको चरित्रले हो र, मेरोले हो र, उसकोले हो र? ऋण लिएर डुब्ने काम नगरौँ भन्ने कुरा के बेठिक हो र? तपाईँसँग म ऋण लिन्न भन्ने बित्तिकै चीनको विरोधी नै हुनुपर्छ र? 15-20 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्ने मान्छेको पैसा ब्याङ्कले कसरी फिर्ता दिन्छ? केपी ओलीलाई त्यो गर्ने ठाउँमा पुर्याउने को?
दर्शकवृन्द नमस्कार। हामीसँग समसामयिक राजनीतिको बारेमा कुराकानी गर्नका निम्ति वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
विष्णु सर, यहाँलाई थाहा भएकै कुरा होला सायद, प्रधानमन्त्री ओलीज्यू चीन भ्रमणमा जाँदै हुनुहुन्छ। त्यसअघि परराष्ट्र मन्त्री आर्जु देउबा राणा चीन जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री प्रधानमन्त्रीभन्दा अगाडि चीन जानु आवश्यक थियो जस्तो लाग्छ यहाँलाई? यहाँको नजरमा उहाँ किन जाँदै हुनुहुन्छ?
प्रधानमन्त्रीको कार्यतालिका के के विषयमा कुरा गर्ने, के के कुरामा कहाँ कहाँ जाने भन्ने कुराको बारेमा एजेन्डा तय गर्नलाई दुईवटा देशका परराष्ट्र मन्त्रीहरू बसेर दुईवटा देशका सरकार प्रमुखहरूको वार्ता र त्यसको मोडालिटी तयार गर्नलाई गएको कुरालाई यसलाई अन्यथा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। र जुनसुकै कुरा पनि तपाईँ हामी नै पनि कुनै एउटा काम गर्नु पर्यो भने त्यसको पूर्व तयारी त चाहिन्छ। यस कारणले गर्दाखेरि त्यही पूर्व तयारी स्वरूप परराष्ट्र मन्त्रीजी चीन जानुभएको हो भन्ने कुरा लाग्छ मलाई।
तर कतिपयले के पनि भनिरहेछन् भने यो सरकारको डाडु पनि यो आर्जु देउबाको हातमा छ, त्यसैले उनी चीन जाँदैछन्, त्यो प्रधानमन्त्रीको भ्रमणलाई पनि हस्तक्षेप गर्ने तरिकाले भनेको प्रधानमन्त्रीसँग यी सम्झौताहरू हुने, यो यो गर्ने, यो नगर्ने भन्ने उनको आफ्नो मनमैजु गर्नका लागि जाँदैछन् भन्ने खालको आरोप पनि लगाउँछन्।
आरोप चाहिँ लगाउन पाइयो, लगाउनुहुन्छ, तर सबै कुरा कल्पनातीत कुरा होइन, प्रमाणिक रूपबाट भन्नुहोस् न। होला आर्जु देउवाजीको बारेमा के होला के नहोला, तर अहिले यो सरकारको गठबन्धनको निष्कर्ष भएको अस्ति भर्खर 81 असार 16 गते मध्यरातमा कहाँको थापाजीकोमा एउटा व्यापारीको घरमा के के गर्दाखेरि त्यो सहमति गर्दा भारतीय सञ्चार माध्यमहरू अखबारले टाइम्स अफ इन्डिया के अरे नवभारत टाइम्स इन्डिया टुडेहरूले केपी शर्मा ओलीजी भनेको त चिनिया दलाल, भारत के अरे चिनिया पल्टुराम चरित्रको मान्छे हुन्, नेपाली काङ्ग्रेससँग त हाम्रो हार्दिकता छ भनेर पनि छापेकै थिए। तर अब अहिले फेरि त्यही कुरालाई लिएर त्यसैलाई बोकेर हिँड्ने मान्छेहरू, आर्जु देउवा त नेकपा एमालेको कार्यकर्ता पनि होइन होला, मान्य पनि होइन होला। अनि जसको मन्त्री परिषदमा, प्रधानमन्त्रीको मन्त्री परिषदमा परराष्ट्र मन्त्री भएर जो व्यक्तित्व बसेको छ त्यो मानिस प्रधानमन्त्रीको परराष्ट्र छिमेकी राष्ट्र अथवा जुनसुकै राष्ट्रको भ्रमणमा अगाडि जाने बित्तिकै सरकारको डाडु पुन्यु आदि इत्यादि भन्ने कुरा चाहिँ म चाहिँ त्यसरी निवेदन गर्न सक्दिनँ। बरु त्यस्तो शङ्का गर्ने मान्छेहरूले यो कुरा चाहिँ भने हुन्छ कि केपी शर्मा ओलीजी प्रधानमन्त्री भइसकेपछि पहिलो भारतीय भ्रमण परराष्ट्र मन्त्रीजीले गर्नुभयो र परराष्ट्र मन्त्रीजीलाई जुन प्रकारको त्यहाँ प्रोटोकल दिइयो, जुन प्रकारको मर्यादा प्रतिष्ठा र उहाँलाई जुन हाई प्रोफाइलमा व्यवहार गरियो, तर प्रधानमन्त्री नेपालका प्रधानमन्त्रीले चाहिँ भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो पठाउनु भयो, तर भारतीय प्रधानमन्त्रीले चाहिँ त्यो कुरामा ध्यान दिनु भएन। त्यसले गर्दाखेरि होइन, अब आर्जु देउवा त एकदम भारतीय नै पक्षधर मान्छे थिइन्, त्यस कारणले गर्दाखेरि तलमाथि भयो भनेर यिनै मान्छे भन्थे। फेरि अब अहिले यिनै मान्छे आर्जु देउवा चिन के भन्न खोज्या भने, त्यसैले गर्दाखेरि अलिकति हामी हाम्रो राष्ट्रिय स्वाधीनता, सम्प्रभुता र हाम्रो असंलग्न परराष्ट्र नीति ती कुराहरूलाई पनि विचार राखौँ। हालाकि म यो राज्य प्रणालीकै विरोधी मानिस हुँ, म काङ्ग्रेसको पनि होइन, म एमालेको पनि होइन, तर राष्ट्रको स्वाधीनताका कुरा गर्दै गर्दा त त्यसो त भने हुन्छ नि त। नेपाली काङ्ग्रेसको उहाँहरूको नीति निर्माता तहको बैठकले केपी शर्मा ओलीजीले बीआरआईमा अनुदान होइन ऋण पनि लिन सकिन्छ भनेको कुराको खिलाफमा होइन, हामी त्यसरी ऋण लिएर गर्न सक्दैनौँ, विश्व ब्याङ्क लगायतका संस्थाहरूसँग अत्यन्त नोमिनल रूपमा लिएको ऋण त देशले फर्स्याउन सकेका छैन, अहिले त्यो ऋणको भार हामी बोक्न सक्दैनौँ भनेर सरकारमा बसेकै दलको फरक धारणा छ। त्यो फरक धारणा नेपाली काङ्ग्रेसको त्यो धारणाभन्दा आर्जु देउवाले चीन गएर अर्को बोल्न सक्नुहुन्छ होला? के बुझ्छन् यी मान्छे भने।
कदापि
त्यसकारण म चाहिँ यो प्रधानमन्त्रीको भ्रमण र हाम्रो अहिलेको जुन सरकार छ, सत्ताधारी गठबन्धन छ, त्यो सत्ताधारी गठबन्धनको बीचमा मिसअन्डरस्ट्यान्डिङ बढी भयो कि बीआरआईले, किनभने काङ्ग्रेस लागू नगर्ने भन्ने, एमाले यो गर्ने भन्ने, वामपन्थीहरू त्यसो भन्ने, वामपन्थी अहिले चिनिया कार्ड खेल्यो भनेर पुष्पकमल दाहाल भन्ने, फेरि वामपन्थीहरू सबै होइन बीआरआई मान्नुपर्छ भन्ने, यो सबै कुरा ब्यालेन्स गर्नु पर्यो नि। सजिलो छ
नेताका चरित्रकै कारण पनि सायद यस्ता आरोपहरू लगाएको हो कि
हो कि होइन? अरू कसको चरित्रले? तपाईँको चरित्रले हो र, मेरोले हो र, उसकोले हो र, नेपाली जनताको चरित्रले हो र? तपाईँकै चरित्रले, तपाईँ नै पल्टुराम भएर, तपाईँ नै दलाल भएर, तपाईँ नै माओ सेतुङको नाउँमा 17,000 नेपाली जनता मार्नुहुन्छ। त्यो 17,000मा एक दिन कोही पनि भारतीय दलाल मार्नु भएन तपाईँले। अनि बस्न चाहिँ दिल्लीमा बस्नुभयो र त्यहाँका उसको अन्न खाएर बस्नुभयो। अहिले केपी शर्मा ओली चीन भ्रमणमा गयो भने होइन यसले त चिनिया कार्ड खेल्यो, भारतको एन्टी भयो भने माओ सेतुङ भारतमा जन्मिया थिए। कुरा अर्थै छैन।
आफू भारतमा बस्ने त्यसपछि भारतीय विस्तारवाद मुर्दाबाद भन्ने नारा नेपालमा लगाउने अभियान त तपाईँ हामीले देखेकै कुरा हो।
होइन, भारतीय विस्तारवाद मुर्दाबाद मात्रै होइन, भारत विरुद्ध सुरुङ युद्ध खन्न लगाउने ती नेपाली युवा केटाहरू, ती भाइहरू जो 17,000 मारिए नेपाली जनता, ती 17,000 मारिएका पीडितलाई अझै पनि तपाईँ पीडक हुँदै हुनुहुन्छ सत्य निरूपण तथा मेलमिलाप आदि इत्यादि जे जे कुराको नौटङ्की गरेर। अनि अहिले चीन भ्रमणमा सत्ताधारी दलको बीचमा जुन प्रकारको फरक धारणा छ, यसलाई विमति भन्दा पनि जुन प्रकारको फरक धारणा छ, ऋण लिएर डुब्ने काम नगरौँ भन्ने कुरा के बेठिक हो र? तर तपाईँसँग म ऋण लिन्न भन्ने बित्तिकै चीनको विरोधी नै हुनुपर्छ र? ठिक छ, तपाईँको मित्रता, तपाईँ ठुलो देश, अब मलाई लाग्छ अब यो परराष्ट्र मामिलाको त्यस्तो जानकार मान्छे होइन म, तर पनि मलाई लाग्छ संसारमा सायद अमेरिकाभन्दा दोस्रो ठुलो शक्ति राष्ट्र होला चीन। अनि त्यस्तो देशसँगको हामीले ऋण लिँदैनौँ भन्ने बित्तिकै हाम्रो भृकुटी रङचन गम्पो लगायतको त्यो मित्रता अहिले ध्वस्त भइहाल्ला? त्यसैले त्यो कुराको बारेमा ब्रिफिङ गर्न पनि होला परराष्ट्र मन्त्रीजी जानुभयो। म चाहिँ त्यो अर्थमा चाहिँ लिँदिनँ।
भट्टराई सर, यो त भयो राजनीतिक मुद्दाको विषय। यहाँ कानुनको ज्ञाता भएकै कारणले पनि मैले यहाँलाई सोध्नै पर्छ। रवि लामिछानेलाई ठाउँ सारी सारी बयान लिने क्रम जारी छ, उनलाई यति बेला काठमाडौँ ल्याइयो। यो क्रम किन यसरी बढिरहेछ? उनले जस्तो अदालतमा दिएका बयानहरूको बारेमा पनि यहाँले समाचारहरू सुनिसक्नुभयो। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
तपाईँ विधिको शासन मान्नुहुन्छ कि शासकको विधान मान्नुहुन्छ?
विधिकै शासन त्यो त स्वाभाविक रूपमै
अनि यो विधि निर्माण गर्दा हालाकि अब राजनीतिक प्रतिशोध लियो भन्छन्, यो राष्ट्रिय स्वतन्त्र पार्टी अब मैले बुझेको छैन भने मेरो अज्ञानताको लागि म कसैलाई केही भन्न चाहन्न। यो पार्टी पैदा भएको 2 वर्ष पुगेको छैन अनि 2007 सालभन्दा अगाडिदेखि चलिराखेका पार्टीहरूले प्रतिशोध लिन थाले भन्छन्, जो जन्मेकै छैन के प्रतिशोध लिने हो थाहा छैन। तर अहिले यो जुन जे प्रणाली जे पद्धति अन्तर्गत रवि लामिछानेजी प्रहरी हिरासतमा हुनुहुन्छ, रवि लामिछानेजीलाई प्रहरी हिरासतमा राख्ने यो देशको फौजदारी कार्यविधि संहिता 2074 यो देशको संसदले बनाएको कानुन हो कि होइन?
हो,
अनि त्यसमा त्यो संसदमा चौथो ठुलो पार्टीको रूपमा बसेको रासोपा राजनीतिक दल हो कि होइन?
हो,
त त्यही ऐन अनि त्यही कानुन अन्तर्गत अदालतले अमुक मुद्दामा तपाईलाई गिरफ्तार गर्न अनुमति दियो भनेर न प्रहरीले पक्र्या हो।
त्यही कानुन मान्छु भनेर दल खोलेको
नभए प्रहरीले त 24 घन्टाभन्दा बढी कसैलाई हिरासतमा राख्नै सक्दैन। अदालतको आदेशले तपाईँ प्रहरीको हिरासतमा हुनुहुन्छ अनि राजनीतिक प्रतिशोधका कुरा गर्नुहुन्छ। न्यायाधीशलाई त राजनीतिक प्रतिशोध थाहा छैन होला। अब त्यसैले अब शासकको विधान कि विधिको शासन भन्ने कुरा मैले तपाईँलाई अघि किन भने, त्यो पीडा लाग्छ बोल्न पनि, नबोल्दा पनि खै के गर्ने हो थाहा छैन। यो रवि लामिछाने भन्ने मानिस अथवा तत्कालीन गृह तथा उप प्रधानमन्त्री भएका मान्य रवि लामिछाने, उहाँ कुनै कसुरको अभियुक्त भएको, उहाँको विरुद्धमा कुनै जाहेरी दरखास्त मुद्दा परेको छैन भनेर संसदको राज्य व्यवस्था समितिमा यो देशको आइजिपीले गएर बयान दिएको होइन?
हो,
अनि अहिले त्यही आइजिपीले त्यही रवि लामिछानेलाई किन समाउँछ त?
मुद्दामाथिको प्रभाव होला नि त।
कसले चलाएको छ राज्य व्यवस्था? होइन भने रवि लामिछानेको सहकारी ठगी त ऊ गृहमन्त्रीबाट निस्किएपछिको कसुर त होइन होला। यो त 2 वर्ष 5 वर्ष 7 वर्ष।
गृहमन्त्रीको कुर्चीमा बसेर तपाईँले संसदमा उहाँले भाषण गरेको सुन्नु भएन, त्यो एउटा कागजको खोस्टोलाई तपाईँहरू उजुरी भन्ने, मुद्दा भन्ने।
अनि त्यसै कारणले गर्दाखेरि यो काम कार्यवाही त 5 वर्ष 7 वर्ष अघिदेखिको होला। त अहिले चाहिँ सबै कुरामा रविलाई कसुरदार अथवा छानबिन गर्नुपर्ने देख्ने यही नेपाल प्रहरीको त्यही व्यक्तित्व। अब अहिले उसलाई हिजो केही पनि देख्दैन थियो, अहिले सबै देख्छ त।
अहिले त हेर्नु न चेकका चाङ।
यस कारणले यो राज्य सत्तामा बसेर कसुरदारहरूको चाकरी गर्ने जुन हाम्रो राज्य प्रणाली यो छ, यो प्रणालीको दोष हो यो। होइन भने तपाईँ आइजिपी भए पनि म सहकारी ठग नै हुँ, रेकर्डबाट देखिन्छ भने, अर्को आइजिपी भए पनि म हुँदै हुँ, होइन जोसुकै आइजिपी भए पनि मैले गरेको छैन भने म होइन। यसै कारणले कोही सत्तामा हुँदा तपाईँ कसुरदार हुने, तपाईँ सत्तामा हुँदा कोही कसुरदार हुने भनेपछि त सम्पूर्ण अपराधीको पो राज्य सत्ता रहेछ त भन्ने प्रमाणित भएन भने।
भट्टराई सर, मैले भन्न खोजेको के भने जस्तो रविजीले
तपाईँले भन्न खोजेको कुरा मलाई थाहा छ। अहिले कति ठाउँमा सहकारी ठगीका उजुरी परेका छन्?
अहिलेसम्म अब पोखरा भयो, बुटवल भयो, काठमाडौँ भयो, चितवन भयो, पर्सातिर अर्को कता छ रे?
पाँचवटा ठाउँमा, पर्सा, चितवन, रूपन्देही, कास्की र काठमाडौँ। र उहाँमाथि के मुद्दाको अनुसन्धान हुँदैछ?
सहकारी ठगी
सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण। अहिले अमेरिकामा घर बनाउन के काम गर्नका लागि नेपालबाट पैसा पठाइयो भनेर त अब फेरि यो विदेशी विनिमय नियमित गर्ने ऐन अन्तर्गतको पनि कसुर काम कार्यवाही होला। त्यसले गर्दाखेरि तपाईँले बनाउनु भएको ऐन के हो? सम्पत्ति शुद्धिकरण ऐन 2064 ले त्यस अन्तर्गतको अनुसन्धान गर्नका लागि 90 दिनसम्म हिरासतमा राख्न सकिन्छ। 90 दिनसम्म हिरासतमा राख्न कसले सक्छ?
अदालतको अनुमतिले
अदालतको निर्णयले, अनुमति भनेको निर्णय। अनि यो त प्रहरीले त राख्या होइन त।
होइन,
मैले धेरैचोटि आम सञ्चारसँग कुरा गरेँ, तपाईँहरू विधिको शासन मान्ने कुरा गर्नुहुन्छ भने तपाईँमाथि अभियोग लाग्यो भने त्यो अभियोग हो कि होइन भनेर न्याय निरूपण गर्ने अदालत हो। त्यसैले न्याय सम्पादनको कार्यमा अवरोध हुने र कार्यले यो जुलुस प्रदर्शन यो वास्तवमा विधिको शासन होइन भन्दाखेरि अब के के भन्नुभयो उहाँहरूका मान्छेहरूले, अब अहिलेको आम सञ्चार सबैले आफ्नो कुरा भन्लान्, तर 10, 12, 15 दिन पछाडि त उहाँहरूको पार्टी बैठक बसेर अब होइन अदालती कारबाहीलाई अवरुद्ध गर्ने काम हामी गर्दैनौँ भनेर बैठकमा होइन, बैठकमा निर्णय गर्नु पर्यो नि।
मतै विभाजित भयो भने पार्टीको बैठकमै
यस कारणले गर्दा तपाईँ अभियोगबाट तपाईँले कसुर गर्नुभयो अथवा तपाईँले पाप गर्नुभयो भने कसैले तैँले पाप गरिस्, यो एउटा फुलको थुङ्गा हातमा बोक, म तँलाई देउता मन्दिरमा लान्छु, ढोक गर भन्यो भने तैँले मलाई पापबाट मुक्ति गराउने भन्ने कि के भन्ने? त्यसैले अभियोग लागेपछि सफाई लिने भनेको त्यही न्यायिक निकाय हो र त्यस अन्तर्गत भएका काम कार्यवाहीहरू अहिले अदालतको आदेशले रविजी हिरासतमा हुनुहुन्छ। अब कतिन्जेल हो के हो एउटा कुरा हुन्छ। त सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिला छानबिन गर्यो कास्की जिल्ला प्रहरी अथवा अपराध अनुसन्धान जे जे गर्ने निकायले, कास्की जिल्लामा भएको अपराध अथवा रूपन्देही जिल्लामा भएको अपराधको छानबिन त कास्की प्रहरीले त गर्न पाउँदैन। अनि कास्की प्रहरीले चाहिँ सम्पत्ति शुद्धिकरणमा 90 दिन छानबिन गर्न पाउने, अनि रूपन्देही जिल्ला अदालतले चाहिँ नपाउने, अनि काठमाडौँले पाउने कि नपाउने नि, अनि चितवनले त्यहीँबाट निर्वाचित भएर आउनु भएको छ।
पाउनु पर्यो नि, पाउनु पर्यो नि, पाउनु पर्यो।
त्यस कारणले गर्दाखेरि तपाईँहरू अहिले यो जे भन्दै हुनुहुन्छ, हरेक जिल्लाको जुरिस्डिक्सन क्षेत्राधिकार, भौगोलिक क्षेत्राधिकार, त्यसको कानुनी क्षेत्राधिकारले गर्दा 5वटा जिल्ला अदालतमा कार्यवाही चल्दा त 9 पञ्चे 45, 450 दिन अनुसन्धान हुने भयो। कानुन त्यही हो।
मिल्छ त्यसरी?
अब एकछिनलाई मान्नुहोस्, मिल्दैन, तपाईँले भनेको कुरा मिल्दैन।
यहाँ त
कास्की जिल्ला प्रहरीले चाहिँ मलाई 90 दिन हिरासतमा राखेर अनुसन्धान गर्न पायो, अनि रूपन्देही जिल्ला प्रहरीले चाहिँ के गर्ने? त्यो मभन्दा कमजोर हो त्यो, अनि उसले चाहिँ छानबिन गर्न पायो कि पाएन?
होइन, हुन त कानुनको ज्ञातासँग बहस गरेर चाहिँ सकिन्न, होइन,
होइन होइन, कानुनको ज्ञाताको बहसै होइन यो। यही कुरा एकछिनलाई मान्नुहोस् न, अहिले तपाईँहरू आम सञ्चारको मान्छे जे जे विषयमा हामी कुरा गरिराखेका होलाौँ, त्यो अहिले रविजीको सहकारी ठगी प्रकरणमा त वरिष्ठ अधिवक्ता भट्टराईजीसँग कुरा गरेकै छ नि भन्दा पुग्ने हो भने अर्कोसँग तपाईँहरू आम सञ्चारको अन्तर्वार्ता लिन जानुहुन्छ, जानुहुन्न, अर्को वकिलसँग पनि जानुहुन्छ, अनि अर्कोसँग पनि जानुहुन्छ, त भनेकै छ त किन चाहे।
जान्छौँ।
यस कारणले गर्दाखेरि र रूपन्देहीमा पीडित भएका सहकारी पीडित जे होलान् त्यो कास्की जिल्ला प्रहरीले त तिनीहरूको कुरा त सम्बोधन गर्न सक्दैन।
उनीहरूको पीडा त देखेको छैन कास्कीले।
त्यसैले अपराध जुन जिल्लाको अधिकार क्षेत्र अन्तर्गत भएको छ त्यो जिल्लाले हेर्नुपर्छ। त्यसो त सहकारी पीडितकै पनि कुरा गर्दा अपवाद छोडेर है, फेरि यो धेरै मान्छेहरूलाई रिस उठ्न सक्छ, के हुन सक्छ, आम मानिसहरूको सहकारीको सम्पत्ति गैर कानुनी अपचलन भएकै हो, त्यसमा विवाद छैन। तर सहकारी ठगी प्रकरणमा मेरो 10 करोड चाहिँ हिनामिना भयो भन्ने मान्छे छन्, मेरो 12 करोड 15 करोड भन्ने छन्। 15-20 करोडको पनि सहकारी ठगीका त्यो घाँस काट्ने जनता जस्तै हुँदो रहेछन्। किन भयो होला? किनभने ब्याङ्कमा पैसा राख्नुभयो भने 10% ब्याज दिन्थ्यो, यहाँ 15% र 18% भनेर जानुभयो,
ब्याङ्कले फेरि स्रोत पनि खोज्ला
स्रोत पनि खोज्ला। अनि त्यसैले आम जनता पीडित छन्, त्यसमा विवाद छैन। तर यो कुरालाई पनि ध्यान दिनुहोस् कि अहिले त अब फेरि कुरा गर्दा तपाईँहरूले अहिले फेरि यो पनि कुरा गर्नुहोला, दुर्गा प्रसाईजीहरू त 20 लाख 25 लाख राखेकाहरू त यो ब्याज तिर्नु पर्दैन, ब्याङ्कले मिना गर्नुपर्छ भन्न लागिराखेका छन्।
हो नि,
अनि 20-25 लाखको त्यो ब्याज पनि तिर्नु पर्दैन, ऋण पनि मिना गर्नुपर्छ भन्यो भने 15-20 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्ने मान्छेको पैसा ब्याङ्कले कसरी फिर्ता दिन्छ? के गरिराख्नु भएको छ? अराजकताको सीमा छैन, सरकारको मात्रै होइन, चाहे त्यो सम्पत्ति शुद्धिकरण भन्नुहोस्, ब्याङ्किङ क्षेत्र भन्नुहोस्, सहकारी क्षेत्र भन्नुहोस्, यो आम संचारकै अब यही गोर्खा मिडियाका कुरा भन्नुहोस्, यी सम्पूर्ण कुराले गर्दा कसलाई विश्वास गर्ने
विश्वास गर्ने आधारहरू पनि भेटिए।
देखिएन। र गर्दै गर्दा कसुरदार बाहेकको मान्छे देखिएन। मन्त्री परिषदको निर्णय हेर्नुहोस्, कार्यकारी अध्यक्ष कार्यकारी प्रशासक कुलमान घिसिङ छँदैछ, पदमा बहाल छँदैछ, ऊमाथि अनुसन्धान गर्नलाई अर्को कमिटी बनाउने। तपाईँ यहाँ हिजो
काम गर्ने कि स्पष्टीकरण दिएर बस्ने भन्ने हुने भयो।
अनि फेरि तपाईँ यहाँ हिजो 25 मिटर बागमती क्षेत्रको 25-25 मिटर छोड्ने भन्यो, अनि तपाईँ कहीँबाट बाहिरबाट आउनुभयो, दुःख गर्नुभयो, के गर्नुभयो, तपाईँले बागमती किनार छोडेर 27 मिटरमा घर बनाउनु भयो, ब्याङ्कसँग ऋण लिनु भएको छ, करोडौँ ऋण लिनु भएको छ, ब्याङ्कसँगै ऋण लिएर होला त्यही घर जग्गा देखाएर छोराछोरीलाई विदेश पढ्न पनि पठाउनु भएको छ। अब अहिले अदालत फैसला गर्छ 40 मिटर भनेर त्यो घर भत्का भन्छ, ब्याङ्कले त्यो पैसा तिर कि तिर भनेर तपाईँलाई पुर्जी काट्छ, अदालत त्यही फैसला गर्छ र जनता सडकमा मुर्दाबाद भन्छन्। न्यायालय पनि छ भने के चाहिँ बाँकी छ र कुरा गर्ने, बोल्ने ठाउँ छ।
यो विषयमा आउँला कि मैले अझै अघिल्लो त्यही रवि लामिछानेकै विषयमा मैले एउटा कुरा चाहिँ मैले जान्न चाहेको कुरा के भने,
हजुर,
रविजीले अदालतमा मलाई थाहा छैन, मलाई थाहा छैन भनेर बयान दिने, आफूमाथि प्रश्न तेर्सिएपछि भनेपछि अब चेकहरू सार्वजनिक भए, प्रहरीले नै गरिसक्यो। अब यति बेला पनि उहाँले मलाई थाहा थिएन यो चेकको मिसयुज कसले कसरी गरिदियो, म त सही गरेर राखेको हुन्थेँ भन्ने खालको बयान दिनुभयो भन्ने जानकारीमा आयो। अब यो थाहा छैन थाहा छैन भनेर समस्याको समाधान हुन्छ चाहिँ कसरी? यो मुद्दा टुङ्गिन्छ कसरी? हजुरले त धेरैको बयान लिनुभएको छ,
अब मैले धेरैलाई उदाहरण भनेको छु। तपाईँ अथवा कसैलाई कुनै एउटा मान्छे मारेको कुरामा मुद्दा चलायो, कर्तव्य ज्यान मुद्दा चलायो, अनि अदालतमा न्यायाधीशले सोध्यो, ए तपाईँले त्यो मान्छेको गर्दन छिनालेर मार्नुभयो, किन त्यो अपराध गर्नुभयो भने? मैले मारेको छैन श्रीमान भने। के गरेको थियो यो तपाईँले? होइन, मैले त गर्दन छिनाइदिएको मात्रै हो, आफै मरे श्रीमान भने। के गर्नुहुन्छ? त्यो चेक एउटा मान्न सकिन्छ, दुईटा मान्न सकिन्छ, र फेरि गोर्खा मिडिया नेटवर्ककै खाताबाट सहकारीको पैसा तिरिएको छ भने तपाईँ त्यसको सम्पूर्ण सञ्चालक डाइरेक्टर भएको मान्छे अब थाहा भयो त भन्नै मिलेको छैन, थाहा छैन भन्दा बाहेक अरू के भन्ने त?
समाधान कसरी हुन्छ भन्नेमा छु म।
हो, समाधान के भने तपाईँले असत्य कुरा भन्नुभयो, यो तपाईँको कुरा तपाईँको बयान प्रमाणित हुँदैन भन्ने हुन्छ। भोलि फैसला गर्दा हुने कुरा
झुठो बयान दिए बापत कसुरदार ठहर गर्ने?
त झुटो बयान दिए बापत त अनि सजाय हुन्छ त भने बयान सत्य भएको भए त छुट्टी पाइहालिन्थ्यो नि।
यो त भयो रवि लामिछानेको प्रसङ्ग। अर्को प्रधानमन्त्रीमाथि नै औँला तेर्स्याएर दुर्गा प्रसाई यति बेला हिरासतमा गएर बस्नु परेको अवस्था छ। प्रधानमन्त्रीको पनि फेरि 2-4 लाख 2-4 करोडको कुरा होइन, 32.5 अरबका कुरा आए।
अब यो कुरा चाहिँ फेरि यो प्रधानमन्त्रीको कुरा सोध्दै हुनुहुन्छ कि केपी शर्मा ओलीजीको कुरा सोध्दै हुनुहुन्छ?
हालका प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओली।
त्यसैले दुर्गाजीले जुन 21 करोड डलर यो कम्बोडियाको स्मार्ट एक्जिएटामा लगानी गर्नु भएको छ भनेको छ, त्यो दुर्गा प्रसाईजीलाई त्यो 21 करोड डलरको जानकारी कहाँबाट प्राप्त भयो? पूर्वाग्रह राखेर कुरा नगरौँ। म यो राज्य व्यवस्थाकै विरोधी मान्छे, त्यसमा पनि राजावादी केपी शर्मा ओलीको कम्युनिस्टको सर्वहारासँग मलाई मतलबै छैन। देशको प्रधानमन्त्री, त्यो प्रधानमन्त्री चाहिँ तपाईँको देशको पनि हो, तपाईँले पनि भोट हालेर बनाएको प्रधानमन्त्री हो। त्यो प्रधानमन्त्रीको सम्पत्ति हो कि केपी शर्माको? एकछिनलाई मान्नुहोस् केपी शर्मा ओलीको। केपी शर्मा ओलीको त्यो सम्पत्तिको सारा जानकारी दुर्गा प्रसाईजीलाई कम्बोडियाको सरकारले दियो? कहाँबाट प्राप्त भयो जानकारी?
यसरी पनि त भन्न मिल्छ नि, हिजोका प्रचण्ड र ओलीका भान्से हुन् दुर्गा प्रसाई भनेर,
मिल्छ। अब होइन, फेरि त्यो कुरा अलिकति मिलेन मेरो विचारमा। यो एउटा राष्ट्रको स्वाधीनता सम्प्रभुतासँगको विषय हो। हामी जसरी सम्प्रभु सम्पन्न मुलुक हौँ, हाम्रो कुरा नियमन गर्न हामी जसरी स्वतन्त्र छौँ, कम्बोडिया पनि छ। र त्यो कम्बोडियामा भएको त्यो काम कार्यवाहीको जानकारी दुर्गा प्रसाईजीलाई प्रदान गर्ने को हो? कम्बोडियाको सरकार हो? उहाँ के नेपाल सरकारको तर्फबाट छानबिन गर्न जानुभयो अथवा उहाँ कुन त्यस्तो शक्ति केन्द्रको मान्छे हुनुहुन्छ जसले गर्दा यो कुरा भन्नुभयो र त्यो कुरालाई विश्वास गर्नु परोस्?
होइन?
तपाईँले भनिदिने बित्तिकै पत्याउनु पर्ने कि त्यो पत्याउनेका आधार हुनुपर्ने? फेरि उहाँले दुर्गा प्रसाईजीले बोलेको भनेको चाहिँ साँचो हो, तर अर्थ चाहिँ गलत। बोल्न त तपाईँले बोलेकै हो नि, बोलेको चाहिँ साँचो हो, त्यसैले गर्दा पक्रिनु पर्यो।
यो भनेको गलत बोलेका कारणले पक्राउ परेका हुन्,
गलत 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 बोलेको, तपाईँले यो बोलेको कुरा चाहिँ अमुक मान्छेको अमुक ब्याङ्कमा यति अर्ब सम्पत्ति छ भनेको चाहिँ तपाईँले भने चाहिँ सत्य हो नि। सम्पत्ति छ कि छैन त्यो चाहिँ खोइ, त्यसको सत्यता खोइ, त्यो होइन।
त्यो चाहिँ छानबिन हुनु पर्यो।
कसरी तपाईँ छानबिन गर्नुहुन्छ? कम्बोडियाको सम्पत्ति नेपालमा तपाईँ छानबिन गर्ने कसरी गर्नुहुन्छ तपाईँ?
व्यक्ति त नेपाली हो नि,
हो, त्यसैले कम्बोडियामा भएको सम्पत्ति कम्बोडियाबाट आउनु पर्यो नि तपाईँलाई जानकारी। अहिले अडानी ग्रुप के संसारको सबैभन्दा धनीका लाइनमा बसेका मान्छे अमेरिकामा एउटा कुनै औद्योगिक, एउटा कुनै प्राविधिक कम्पनीमा लगानी गर्नका लागि 200 करोड डलर खर्च गरे के गरे भन्ने कुराले गर्दा अमेरिकाले अडानी ग्रुपलाई कार्यवाही गर्ने भन्यो। अडानी ग्रुपलाई त्यो कार्यवाही गर्ने भन्ने बित्तिकै चिनियाहरूको अमेरिकाको त्यो कारवाहीप्रति उनीहरूको असहमति अथवा उनीहरूले तिक्तता असहमति व्यक्त गरे। काम कार्यवाही त गर्न पाइन्छ नि भने त अडानी भारतीय अमेरिकामा कारवाही गर्दा चीन किन रिसाउनु पर्ने? त्यसको सम्पूर्ण प्रविधिको मास्टर माइन्ड चाहिँ चीन थियो। यत्तिकै खालि behind the scene होइन, कसरी कसरी चलेको हुन्छ।
behind the scene
त्यसैले कम्बोडिया सरकारको अधिकार क्षेत्रको विषय होइन यो, र नेपालको प्रधानमन्त्रीले गरेको कुरा होइन, केपी शर्मा ओलीले गरे हो। केपी शर्मा ओलीले गरेको तत्कालीन केपी शर्मा गर्ने केपी शर्मा ओली अहिले प्रधानमन्त्री भए। अब चाहिँ तपाईँले भनेको कुरा के हुन्छ भने केपी पुष्पकमल दाहालजी र दुर्गा प्रसाईजी यो मार्सीहरू एक अर्कामा कहिले यता टाँसिन्छन् कहिले उता छुट्टिन्छन्, कुरा त यति मात्रै होइन भने तपाईँले यो कुरा भनेको चाहिँ सत्य हो, त्यो भनेर जे अर्थ छ त्यो चाहिँ सत्य प्रमाणित गर्नुहोस् न।
प्रमाणित गर्नुहोस्, जित्नुभयो।
अब फेरि केपी शर्मा ओलीजी तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, यो प्रधानमन्त्रीको कुरा होइन, यो केपी शर्मा ओलीको कुरा हो। त तपाईँको मानहानि गर्यो दुर्गा प्रसाईले भने तपाईँ मन्त्री भएर थुन्ने त्यसलाई, त्यो मानहानिमा मुद्दा हाल्नुहोस् गाली बेइज्जतीमा। प्रधानमन्त्रीलाई भने होइन नि। यसकारण यो आम संसारलाई, आम दुनियाँ जनतालाई बुझाउनै पनि गाह्रो छ के, खालि हो भनेका छन्, कुद्या छन्। दुर्गाजीको साथबाट कसरी 9-9वटा मोबाइल बरामद भयो, 3-3वटा ल्यापटप, अनि त्यहाँबाट अनुसन्धान अधिकारीले त भारतको तिहार जेलमा थुनामा रहेको लरेन्स बिश्नोईसँगको सम्बन्ध भनेर भन्यो नि।
भने हुन्डीको कारोबारमा पनि जोडे, बिश्नोईसँगको सम्बन्धमा पनि जोडे, अब सम्पत्ति शुद्धिकरण त स्वाभाविक रूपमै फेरि छानबिन हुने नै होला।
होला होइन, तपाईँले यो केपी ओलीले, प्रधानमन्त्री केपी ओलीले यो राख्यो भनेर जे भन्दा यो अनुसन्धान गर्न 1 करोड 11 लाख खर्च गरे भन्नुभयो तपाईँले।
त्यो पैसा कहाँबाट आयो?
तपाईँले 1 करोड 11 लाख खर्च गर्नुभयो र 5.5 अर्ब चाहिँ यो ब्याङ्कको ऋण छ। त्यो 5.5 अर्ब ऋण चाहिँ ब्याङ्कको आफ्नो ठाउँमा छ, नेपाली जनताकै पैसा हुन्थे। अनि तपाईँ यो मार्सी चामलसँगको झगडाको लागि चाहिँ करोडौँ खर्च गर्ने सम्पत्तिको स्रोत चाहिँ के हो? लरेन्स बिश्नोईवाला कुरा के हो? किन भन्यो त्यो सरकारी निकायको अनुसन्धान गर्ने अधिकारीले भारतमा अपराधीहरू के यो लरेन्स बिश्नोई मात्रै छ, अरू छैनन्?
छन् अरू पनि।
अनि यसै कारणले गर्दाखेरि के भन्दै हुनुहुन्छ, राजनीतिक क्षेत्र मात्रै होइन, सामाजिक अभियन्ताको रूपमा रहेका मानिसहरू पनि उहाँहरूको चाहिँ के हो त यो हैसियत कसरी चलेको छ? एउटा सत्ताधारी पार्टीसँग बराबरीको हैसियतमा सडक प्रदर्शन गर्ने क्षमता, साधन स्रोत, शक्ति, बुद्धि, क्षमता, औकात त्यो दुर्गाजीको मात्रै दिमाग बुद्धिले होला। यो देशमा 12 बुँदे समझदारी गर्न यत्रा ठुला नेता हुँ भन्ने त दिल्ली गएर सहीचाप गर्नुपर्छ। यो सारा चलाउन दुर्गाजीको एक्लै बुद्धिले गरे होला कि के होला?
रिमोट कहाँ छ भनेर खोज्नुभयो नि त तपाईँले त।
हो, यसै कारणले गर्दाखेरि कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालम छ कि यो कुरा मन। त्यही अदालतले पक्राउ पूर्जी जारी गरेको छ, त्यही सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट पनि त लागेको छ नि। यो बुझिन्छ होइन, यो बुझी साध्य छ यो भने कसले चलाएको छ मुलुक?
आज बहस हुँदैछ।
यसैले गर्दाखेरि समाजमा सम्मान गर्न, इज्जत गर्न, मर्यादा गर्न लायक पात्र, व्यक्तित्व सम्मान गर्ने मान्छे पाउन छोड्यो। कसले गरे यो? यो राज्य प्रणालीले गरे।
विष्णु सर, हामी अन्त्यमा पनि छौँ, त्यसो भए निष्कर्षको रूपमा बताइदिनुहोस् न त, यो अहिले जे जे भइरहेछ नि यसको समाधान हुन्छ कसरी र टुङ्गिन्छ कसरी?
यसको समाधान यो राज्य प्रणालीको अन्त्य। हिजो किन यो भएन? हिजो सहकारी थियो कि थिएन?
थियो
हिजो अदालत थियो कि थिएन?
थियो
हिजो महाभियोगको व्यवस्था थियो कि थिएन?
थियो
राजा ज्ञानेन्द्रलाई तपाईँहरू जतिसुकै निरङ्कुश भन्नुहोस्, आफू राजा भएपछि भ्रष्टाचारको छानबिन गर्छु भनेर शाही आयोग बनाए राजाले।
हो,
शाही आयोग पनि राजाले बनायो, अनि सामान्य सर्वोच्च अदालतमा न्यायाधीशहरू पनि राजैले राख्यो। त्यो शाही आयोग बनाएको, राजाले बनाएको कुरा असंवैधानिक छ भनेर मिनबहादुर रायमाझीजीको सम्मान्य प्रधान न्यायाधीशको इजलासले फैसला गर्यो। ज्ञानेन्द्रले न्यायाधीशलाई त थुने नि त। अनि प्रचण्ड र शेरबहादुरहरूलाई समीकरणमा प्रधानमन्त्री बनाउँदा चोलेन्द्र शमशेरलाई के गर्यो? यो चरित्र छ भनेको। त्यसैले जबसम्म प्रणाली बदल्नुहुन्न पात्र र चरित्र बदलिँदैन। तपाईँ भन्नुहुन्छ नो not again भनेर रविजीहरू आउनुभयो, सारा मान्छेहरूले भोट दिए। सर्वोच्च अदालतले नागरिकता किर्ते हो भन्यो, रविजीले फेरि अर्को नागरिकता बनाउनु भयो, फेरि चितवन जानुभयो, फेरि अघिभन्दा दोबर मत दिए। तर तपाईँ नो not again भनेको पुष्पकमल दाहाल, केपी शर्मा ओली र प्रचण्ड खुड्डा कतिचोटि ढोगेर मन्त्री हुनुभयो
अगेन एन्ड अगेन।
भनेदेखि नो not again. अनि तपाईँले अमेरिका हुन्डी गरेर पैसा पठाएको कुरा पनि फेरि सार्वजनिक भएको छ।
श्रीमतीका खातामा 80-90 करोड पैसा भेटियो भनेर भन्ने छ, फेरि
त्यो सम्पत्तिको स्रोत के हो? यसकारण एउटा आम सञ्चारमा काम कार्यवाही गरेकै कारणले अब क्षमा चाहौँ, यो तपाईँहरूको जे वेशभूषा लवाई खुवाई म देख्दैछु, खोइ 2-4 अरबका मालिक होलान् जस्तो त लाग्दैन मलाई।
2-4 लाखकै सङ्कट छ नि।
कहाँबाट आउँछ?
यस कारणले केपी ओलीले यो गर्यो, त्यसले त्यो केपी ओलीलाई त्यो गर्ने ठाउँमा पुर्याउने को?
नागरिक
तपाईँले कर तिरेर, पेट काटेर कर तिरेको भ्यू टावर बनाउनेलाई भोट दिएर पठाएको तपाईँले होइन? अनि तिनै भ्यू टावरवालाहरूले त्यहाँ पैसा राखे भन्ने। अनि हिजो भ्यू टावर बनाउन्जेल त दुर्गा प्रसाईजी यो कुरा भन्नुहुन्न थियो त। गिरिबन्धु टी स्टेटको क्षेत्रफलभित्र दुर्गाजीको पनि मेडिकल कलेज छ भन्छ नि त।
चर्चा छ।
त्यसै भने अनि देशभित्रकै यति कुरा टुङ्ग्याउनुहुन्न। कम्बोडिया, मङ्गोलिया, तुर्कमेनिस्तान, दक्षिण अफ्रिका, केन्या, दुबई सम्पूर्ण देशमा चाहिँ यिनीहरूको पैसा छ।
स्विस ब्याङ्क त कहिले जाने हो जाने हो।
यस कारणले कुनै मलाई चाहिँ विश्वासको आधार छैन र विश्वास गर्ने पात्र कोही रहेन। यो किन रहेन भने यो प्रणाली नै यस्तै।
यो प्रणालीको कुरा गर्नुहुन्छ नि, तर यहाँ स्थिति के छ भने यति बेला पूर्व राजा नेपाल भ्रमणमा हुनुहुन्छ नि त, उहाँ विभिन्न स्थानहरू भ्रमण गरिरहनु भएको छ। उहाँले घरबाट बाहिर, नागार्जुनबाट बाहिर पाइला निक्लिएपछि गणतन्त्र हल्लिन्छ। हामीले कस्तो गणतन्त्र ल्यायौँ मलाई त्यो चाहिँ थाहा छैन है, हल्लिन्छ। अनि फेरि अब त्यही व्यवस्था फर्किएला या हामी अर्को बाटोमा अर्को विकल्पमा जान सकिएला भन्ने आधारहरू देख्न सकिन्छ।
अब यो फर्केला भन्ने नि यो अलिकति बुझ्नै गाह्रो छ के भने, हिजो तपाईँ जन्मिँदा 2-4 महिनाको गर्दा गर्दै 16, 18, 20, 22 हुनुभयो। अब 10 वर्ष पछाडि तपाईँ 10 वर्ष बुढो हुनुहुन्छ। होइन, म त त्यो 5 वर्ष अगाडिकै रामप्रसाद हुँ भने फर्क्या हो त्यो कि के भएको थियो? त्यसको निरन्तरता हो। यसैले राज संस्था गयो कहाँ? तपाईँहरू पूर्व भन्नु,
नारायणहिटीबाट नागार्जुनमा
नारायणहिटीबाट नागार्जुन जाँदाखेरि नेपाल बाहिर गयो भने अनि देशभित्रै छ अरे त कहाँ गयो त राज संस्था?
गएन। अनि दैलोबाट बाहिर खुट्टा निकाल्ने बित्तिकै कसरी हल्लिन्छ गणतन्त्र?
अनि फेरि किनभने गणतन्त्रका वाहक हुँ भन्ने मान्छेहरू यी गणतन्त्रका वाहक मात्रै, यी प्रणेता होइनन्, यी स्रष्टा होइनन्, यी सर्जक होइनन्। मोटरलाई थाहा हुन्छ मलाई कहाँ जानुपर्छ भनेर?
चालकलाई थाहा हुन्छ,
हुँदैन,
चालकले नै लाने हो।
हुँदैन।
किन
चालकको मालिक होला नि। अब तपाईँ मालिकलाई त थाहा हुँदो रहेछ नि भन्नुहुन्छ, मालिकलाई पनि थाहा हुँदैन। किनभने
थाहा हुन्छ चाहिँ कसलाई?
2 करोड पर्ने गाडी तपाईँले 20 लाख रुपियाँ इन्स्टलमेन्टमा तिरेर किनेर चलाउनु भएको छ। अनि अहिले तपाईँले नेपालमा टेस्ला चलाउनुहोस्, त्यो तलमाथि भयो भने अमेरिकाबाट तपाईँलाई खबर गर्छ। त्यसैले त्यो गाडीको जुन तपाईँले इन्स्टलमेन्टमा लिनुभएको छ नि, त्यो जसमा ब्लु बुक छ त्यसलाई थाहा हुन्छ। ब्लु बुक कहाँ राख्नु भएको छ? 12 बजे। यिनीहरूलाई थाहा हुन्छ। अनि सुरुमा तपाईँले प्रश्न गर्नु भएन, आर्जु देवा चिन गएर this and that गर्नुभयो, कहाँ रहेछ ब्लु बुक? यसैले यो प्रणाली नेपालको सम्प्रभु सत्ताको सञ्चालक र संरक्षक जबसम्म नेपाली जनताको हातमा हुँदैन, देश यस्तै भइरहन्छ। र त्यसका लागि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाल नै एकमात्र विकल्प हो। युग सापेक्ष त हरेक कुरा हुँदै हुन्छ नि। अहिले जाडो भयो, ज्याकेट लगाइएको छ, चैता त्यही ज्याकेट लगायो भने त त्यो बौला कि क्या हो यार भन्छ। अहिले जाडो भयो, सर्ट लगाएर हिँड्यो, तँ खुस्किस कि क्या हो यार, ज्याकेट पनि लाउँदैनस् भन्छ। हेर्नुहोस् त त्यो ज्याकेटको उसको के दोष छ भने।
हवस् विष्णु सर, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।